2081 पौष 12, 13 र 14 गते हुन गइरहेको मद्यपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल बनाउँदै मध्यपुर थिमीलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने नै हाम्रो यो 2081 पौष 12, 13, 14 गतेको मद्यपुर महोत्सवको मूल ध्येय नै हो। यसैले यहाँ पाल्नुभएका सम्पूर्ण मिडिया साथीहरूलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु, हजुरहरूले सक्दो आफ्नो मिडियाबाट यो मध्यपुर, भक्तपुर र काठमाडौँको मध्य भागमा रहेर पनि यहाँभित्रका कला संस्कृतिहरूलाई हामी त्यति उजागर गर्न नसकेको अवस्थामा पक्कै पनि आज भोलिबाटै यहाँभित्र रहेका कला संस्कृति मौलिक कुराहरू पक्कै पनि हामीले भोलि मिडिया मार्फत देश बाहिर र भित्रबाट पाउनेछौँ भन्ने हामीले सम्पूर्ण नगरपालिकाको टिमले अपेक्षा पनि गरेका छौँ। यो मद्यपुर महोत्सवको विषयमा के कुराहरू छन्, हामीले के गर्दैछौँ र मद्यपुर महोत्सव के को लागि भन्ने कुरा झल्काइदिन, प्रश्न पारिदिउन यसै नगरपालिकाका नगर प्रमुख आदरणीय सुरेन्द्र श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मद्यपुर थिमी नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष एवं नगरपालिकाका प्रवक्ता कृष्णहरि आचार्यज्यूलाई। मद्यपुर महोत्सव 2081 पौष 12, 13, 14 गते हुन गइरहेको छ। यस सन्दर्भमा आज हामी यस मध्यपुर ऐतिहासिक सहर मद्यपुर थिमी नगरपालिकाको वडा नम्बर 4 स्थित लाकु दरबारको प्राङ्गणमा आज हामी मिडियाकर्मी साथीहरूलाई महोत्सवका बारे जानकारी गराउने उद्देश्यले आज हामीले पत्रकार सम्मेलन आयोजना गरेका छौँ। यस पत्रकार सम्मेलनमा सहभागी हुनुभएका मद्यपुर थिमी नगरपालिकाका उपप्रमुख एवं मूल समारोह समितिका सहसंयोजक विजय कृष्ण श्रेष्ठज्यू, त्यसै गरी हामीले 6वटा क्षेत्रगत समिति बनाएका छौँ। सम्पूर्ण क्षेत्रगत समितिका सदस्यज्यू एवं वडाध्यक्षज्यूहरू लगायत आजको यस प्रेस मिटमा पाल्नुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई मद्यपुर थिमी नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक नमस्कार, जो जो लपाको अभियान गर्न चाहन्छु। साथै ऐतिहासिक सांस्कृतिक नगरी मद्यपुर थिमीमा सम्पूर्णलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र मैले यो पत्रकार म यो महोत्सवको बारेमा यो पत्रकार साथीहरूलाई अहिले म जानकारी गर्न गइरहेको छु। हाम्रो कला हाम्रो संस्कृति मद्यपुर थिमी हाम्रो सम्पत्ति भन्ने मूल नाराका साथ मध्यपुर स्थानीय सरकार मद्यपुर थिमी नगरपालिका नगर कार्यपालिकाको कार्यालय बागमती प्रदेश नेपाल। म अब तपाईँ सामु प्रेस विज्ञप्ति म प्रस्तुत गर्न गइरहेको छु। आदरणीय सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम हामीले छोटो समयमा प्रवाह गरेको सूचनामा पनि यहाँहरूको जुन उत्साहजनक उपस्थिति जनाउनु भयो त्यसका लागि आभार व्यक्त गर्दै आजको पत्रकार सम्मेलनमा स्वागत गर्न चाहन्छु। आज हामी मद्यपुर थिमी नगरपालिकाले यही पौष 12, 13 र 14 गते आयोजना गर्न गइरहेको मद्यपुर महोत्सव 2081 को बारेमा जानकारी दिने उद्देश्यले आयोजित पत्रकार सम्मेलनमा भेला भएका छौँ। आशा छ यहाँहरूले लोकप्रिय सञ्चार माध्यम मार्फत देश विदेशमा रहेका आम नेपाली नागरिक एवं विदेशी नागरिकहरूले मद्यपुर महोत्सवका बारेमा जानकारी प्राप्त गर्नेछ र प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा महोत्सव अवलोकन गर्नेछ। मद्यपुर थिमी 1 काठमाडौँ उपत्यकाको केन्द्र भागमा अवस्थित मद्यपुर थिमी नगरपालिका पुरातात्विक एवं सांस्कृतिक मूर्त तथा अमूर्त सम्पदाहरूले भरिपूर्ण मध्यकालीन सहर हो। थिमी र बोडे जस्ता किराँतकालीन बस्तीको साथै नगदेश तिग्नी, निकोसरा र रोहकिनथली लगायतका ऐतिहासिक बस्तीहरू रहेको यस नगरको कला संस्कृति, पुरातात्विक सम्पदा, परम्परागत पेसा, मनोरम प्राकृतिक सौन्दर्य, मौलिक जीवनशैलीले पर्यटक आकर्षण बढ्दै गएको छ। यहाँ 750को सङ्ख्यामा साना ठुला मूर्त एवं 100 भन्दा बढी अमूर्त सम्पदाहरू सुसज्जित रहेको छ। यस नगरपालिकाको ऐतिहासिक 32 खटको बिस्का जात्रा, मेफा खनेको जात्रा, जिब्रो छेर्ने जात्रा, लोकेश्वर जात्रा, देवप्याख, निलबाराई गणनाथ, पुलुकिसी जात्रा, महाकाली नाच, भैल प्याख भैरव नाच, भटिमल्ली प्याख इन्द्र अप्सरा नाच, अष्टमातृका नाच विशेष रूपमा चर्चित रहेको छ। यसैगरी हरियो तरकारी, माटोको भाँडा बनाउने, मुकुन्द बनाउने जस्ता परम्परागत र मौलिक पेसा रहेको मध्यपुर थिमी तिगनी बजी चिउराको लागि प्रख्यात सहर पनि हो। पछिल्लो समय सेरामिक्सको हबको रूपमा स्थापित बन्दै गएको मध्यपुरको दिवेश्वरी प्लानिङ रेस्टुरेन्ट र कोर्चा राधे राधे व्यापारिक क्षेत्रको रूपमा विकास भइरहेको छ। आधुनिकीकरणतर्फ द्रुत गतिमा अग्रसर रहेर पनि मध्यपुरले आफ्नो कला, संस्कृति, पेसा, मनोरम प्राकृतिक सौन्दर्य, पुरातात्विक स्मारक र परम्परागत जीवनशैलीलाई आज पर्यन्त जीवन्त राखेको छ। 2. मद्यपुर महोत्सव 2081। पर्यटनका लागि स्थानीय विकासको साझेदारी बनाउनु पर्दछ। स्थानीय सम्पदालाई रोजगारी एवं आयसँग जोडेर अर्थतन्त्रलाई थप गतिशील एवं प्रगतिशील बनाउन सकिन्छ भन्ने अवधारणामा मद्यपुर महोत्सव 2081 आयोजना हुँदैछ। पर्यटनबाट हुने प्रत्यक्ष, अप्रत्यक्ष र उत्प्रेरित आर्थिक प्रभावलाई आत्मसात गरी स्थानीय अर्थतन्त्रका विभिन्न पक्षहरूमा गुणात्मक रूपान्तरण आजको आवश्यकता हो। पर्यटन प्रवर्धनका विविध पाताहरूमध्ये विभिन्न अवसर र आकारमा आयोजित गरिने महोत्सव पर्यटन विकासको दिगो आधार र प्रबन्धनको प्रभावकारी औजार हो। मध्यपुरलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न पहिलो पटक विक्रम सम्वत 2055 सालमा मद्यपुर महोत्सव, 2058 र 2061मा थिमी महोत्सव आयोजना गरिएको थियो। यसका साथै विभिन्न समयमा आयोजित वो महोत्सव धिमे बाजा प्रतियोगिता, बाँसुरी बाजा प्रतियोगिता, भजन गायन प्रतियोगिता लगायतका कार्यक्रमले नगरलाई आन्तरिक एवं बाह्य पर्यटकको आँखासम्म प्रभावकारी ढङ्गले पुर्याएको मिठो अनुभव छ। यिनी परिदृश्य र अवधारणामा मद्यपुर महोत्सव 2081 को आयोजना हुँदैछ। स्थानीय मौलिकतालाई केन्द्रमा राखेर सञ्चालन गर्न लागि यस महोत्सवलाई एउटा जीवन्त र दिगो पर्यटनमुखी बनाइनेछ। 3. महोत्सव कहिले हुँदैछ? महोत्सव 2081 पुस 12, 13 र 14 गते नेपाल सम्बत 1145 थिलाङ्गा 12, 13 र 14 एवं सन् 2024 डिसेम्बर 27, 28, 29मा हुँदैछ। महोत्सवको उद्देश्य। महोत्सवको मूल उद्देश्य मध्यपुरलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गरी दीर्घकालीन रूपमा नगर र नगरवासीको आर्थिक समृद्धिमा टेवा पुर्याउनु रहेको छ। यसका वस्तुगत उद्देश्यहरू निम्न अनुसार रहेका छन्। क. नगरको स्थानीय कला, संस्कृति र सम्पदाको प्रदर्शन गर्ने। ख. स्थानीय मौलिक पेसा, परिकार र उत्पादनको प्रवर्धन गर्ने। ग. मध्यपुरलाई पर्यटकीय गन्तव्यको रूपमा परिचित गराउने। घ. समय समयमा हुने ऐतिहासिक जात्रा पर्वहरूको विषयमा जानकारी गराई सो समयमा पर्यटनको आगमन गराउने। 5. मद्यपुर महोत्सव सञ्चालन हुने मुख्य स्थान थिमी समुद्र चोकबाट सुरु भई महोत्सव विभिन्न कार्यक्रम र प्रदर्शनी बालकुमारी, चपाचो, नगदेश, बोडे हुँदै तिग्नीको निलबाराई स्थानसम्म यस ऐतिहासिक बस्ती क्षेत्रमा सञ्चालन हुनेछ। 6. मद्यपुर महोत्सवमा के के अवलोकन गर्न सकिन्छ? महोत्सवमा नगरमा विभिन्न स्थानमा 400 स्थल रहने निश्चित भएको छ। क्षेत्रगत समितिले सङ्कलन गरी महोत्सव सञ्चालन समितिले अनुगमन गरेको विवरण अनुसार स्थानीय कला संस्कृति अन्तर्गत 25वटा विभिन्न नाच प्रदर्शन हुनेछ। सांस्कृतिक बाजागाजातर्फ 26 वटा प्रदर्शनी हुनेछ भने नेपाली मुद्रा एवं सिक्काहरूको प्रदर्शनी बालकुमारीको यो लाको दरबारमा र नगदेशमा हुने व्यवस्था गरेको छ। नेवारी संस्कार र वेशभूषा प्रदर्शनी 5 ठाउँमा, शैक्षिक प्रदर्शनी 1, विभिन्न प्रदर्शनी 4, माटोको भाँडाकुँडा र सेरामिक्स प्रदर्शनी 16, मूर्ति र मूर्तिकला प्रदर्शनी 4, बाजागाजासहित क्षेत्रगत परिक्रमा 1, खानाका स्थलहरू 50, पुस्तक प्रदर्शनी 4, परम्परागत खेल प्रदर्शनी 2, दाफा भजन र अन्य भजन कीर्तन गरी 45वटा रहनेछ।
घरेलु तथा साना उद्योगका उत्पादन र हस्तकलाका उत्पादनहरू बालकुमारी र चपाचोमा गरी दुई स्थानमा प्रदर्शनीमा 120 स्टल रहनेछ। ऐतिहासिक जात्रा र पर्व र नाच डेमो प्रदर्शनी 7 स्थानमा रहनेछ। ऐतिहासिक प्याख तथा नाचतर्फ अष्टमातृका नाच, इन्द्र अप्सरा नाच, जोगी प्याख, दिगम्बर साझ्या प्याख, देववीर प्याख, नागाचा प्याख, पुलिकिसी नाच, भस्मासुर नाच, मयूर नाच, महाकाली नाच, राजकुमार नाच, लाखे नाच, लुसी प्याख, वा पिज्या नाच, सल्चा नाच प्रदर्शनको व्यवस्था गरिएको छ। सांस्कृतिक बाजागाजा प्रदर्शनतर्फ गोला बाजा, घिन्दाङ गिन्सी, धिमा बाजा, नायखी बाजा, नौ बाजा, बाँसुरी बाजा, दाफा भजन र अन्य भजन कीर्तनहरू प्रदर्शनतर्फ कीर्तन भजन, ज्ञानमाला भजन, दाफा भजन, नृत्य भजन, रामायण भजन, हरिभजन रहनेछ। महोत्सवमा प्रस्तुत हुने विविध कार्यक्रमहरूबारे यसै प्रेस विज्ञप्तिसँगै विस्तृत विवरण यहाँहरूलाई वितरण गरिएको छ। उक्त विवरण अध्ययन गर्न आग्रह गर्दछु। 7. महोत्सवको मुख्य आकर्षण। महोत्सवका आकर्षणहरूमा भगवान गौतम बुद्धको अष्टधातु चपाचो पाती विहार र नगरेशको बुद्ध विहारमा प्रदर्शन हुनेछ। थिमी भैल ताननीको डमीसँगै सेल्फी लिन सक्ने, जिब्रो छेड्ने जात्राको प्रतिमूर्तिसँगै फोटो खिच्न पाइने, लिच्छवीकालीनदेखि हालसम्मको नेपाली मुद्रा र सिक्का, माटोको करिब 5 फिट अग्लो सुकुन्दा, नेपालको पहिलो माटोको हिटर आशा हिटरको मौलिक ढोका, तिग्नीमा टिक्नेबजीको जीवन्त प्रदर्शनी, नगरेशमा सुनको झ्याल, बालकुमारीमा गेरागुरी, नेवारी संस्कृतिमा जन्मदेखि मृत्युसम्मको संस्कार र अन्य चाडपर्वमा उपयोग हुने भोज परिकार प्रदर्शन गरिनेछ। 8. स्वास्थ्य, पार्किङ, सरसफाई, सुरक्षा व्यवस्था सम्बन्धमा महोत्सव अवलोकनको लागि आउनुहुने सम्पूर्ण पाहुनाहरूलाई महोत्सवका बारेमा जानकारी दिने सूचना केन्द्र, नगरका विभिन्न अस्पताल, नगर स्वास्थ्य केन्द्रहरूको सहकार्यमा प्राथमिक उपचार केन्द्र, स्वास्थ्य शिविर व्यवस्था गरिएको छ। यसै गरी सवारी साधन व्यवस्थित पार्किङको लागि महोत्सव क्षेत्रका पार्टी प्यालेस, विद्यालय, कलेजहरूको प्राङ्गण, शंखधर चोक, पाती बिहार नजिकको खेल मैदान, सिरिकालीको खेल मैदान लगायत स्थानहरूमा निःशुल्क पार्किङको व्यवस्था गरिएको छ। महोत्सवलाई मध्यनजर गरी महोत्सव सञ्चालन हुने नगरको पुरानो क्षेत्रमा बिहान 9 बजेदेखि 6 बजेसम्म आकस्मिक सेवा बाहेक सवारी साधन प्रवेश निषेध गरिएको छ। महोत्सवलाई लक्षित गरी विशेष सरसफाइ अभियान सञ्चालन भइरहेको छ। यसका लागि नगरभित्र फोहोर मैला क्षेत्र कार्यालय, चारवटा सङ्घ संस्था, नगर प्रहरी, नगरको द्रुत सहयोगीको समन्वय परिचालन गरिएको छ। महोत्सवको बेला सुरक्षा र ट्राफिक व्यवस्थापनको लागि जिल्ला प्रशासन कार्यालय भक्तपुर, जिल्ला प्रहरी परिषद भक्तपुर, जिल्ला ट्राफिक प्रहरी परिषद भक्तपुर, सशस्त्र प्रहरी बल 22 नम्बर गण गुहेश्वरी, नेपाली सेना गथागर ब्यारेक, भैरवनाथ गुल्म, राष्ट्रिय अनुसन्धान विभाग भक्तपुर कार्यालय लगायत निकायसँग सहकार्य र समन्वय भइरहेको छ। नगर प्रहरी पनि परिचालन गरिनेछ। महोत्सवलाई भव्य र सभ्य व्यवस्थित रूपमा सञ्चालन गर्न स्थानीय स्काउट, नगरको युवा क्लब, युवा क्लब सञ्जाल, विद्यार्थीहरूलाई स्वयंसेवकको रूपमा परिचालन गरिनेछ। यसका साथै महोत्सव अवलोकनका लागि आउने पाहुनाहरूको सुविधाको लागि महोत्सव क्षेत्र निःशुल्क बस व्यवस्था गरिनेछ। अन्तमा नगरका विभिन्न विकास निर्माण, नीतिगत निर्णय लगायत विषयमा यहाँहरूको निरन्तर समाचार सम्प्रेषण र प्रसारणको गरी आम नागरिकलाई सुसूचित गर्दै आइरहनु भएको छ। यसका लागि धन्यवाद ज्ञापन गर्दै एकपटक महोत्सव बारेमा लेख रचना, समाचार, यसको लागि लोकप्रिय सञ्चार माध्यम, यहाँहरूको लोकप्रिय सञ्चार माध्यमहरूबाट प्रकाशन र प्रसारण गरी प्रचार प्रसारमा सहयोग गर्नुहुने अपेक्षासहित पुनः उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद। जय मध्यपुर।
अब यसै अन्तर्गत उहाँले प्रस्ताएका कुरामा हाम्रा सञ्चारकर्मी, मिडियाकर्मी साथीहरूको भनाइ राख्दै म अन्तर्क्रिया कार्यक्रम सुरु भएको पनि घोषणा गर्न चाहन्छु।
पत्रकार मित्रहरूले केही कुराहरू राख्नुभएको छ। सुरुमा रेणु बहिनीले यो महोत्सवको उद्घाटन कसले गर्छ भन्ने कुरा छ। हामी आजसम्म पनि प्रमुख अतिथि तय नभएको अवस्था छ। हामीले सम्मानित राष्ट्रपतिलाई हामीले पत्राचार गरेका छौँ र आजभित्रमा बेलुकाभित्रमा हामीले प्रमुख अतिथिको तय गरेपछि म तपाईँलाई जानकारी गराउँछु। त्यसै गरी हाम्रो रत्नकाजीजीले भक्तपुर महोत्सव सँगसँगै मद्यपुर महोत्सव हुँदैछ, यसको तयारीको बारेमा उहाँले जिज्ञासा राख्नुभएको छ। मद्यपुर महोत्सवको तयारी वास्तवमा भन्यो भने हामीले लगभग 4-5 महिना अगाडिदेखि हामीले थालनी गरिसकेका छौँ र यो महोत्सव हामीले नगरसभाबाटै निर्णय गरेर असारमै हामीले नगरसभाले निर्णय गरेर यो हामीले यो 12, 13, 14 तय गरेका हौँ। र अहिले भक्तपुर महोत्सव सँगसँगै मद्यपुर महोत्सव हुँदै गर्दाखेरि त्यसको तयारी पुगेन कि भन्ने उहाँको जुन जिज्ञासा छ, हामीले अहिले सबै क्षेत्रगत समितिमा 3 महिना अगाडिदेखि हामी तयारीको अन्तिम चरणमा पुगिसकेका छौँ। र हामीले वास्तवमा भन्नै पर्छ, भक्तपुर महोत्सवै कि मद्यपुर महोत्सव छुट्टाछुट्टै हो कि भन्ने पनि अलिकति साथीहरूमा चाहिँ पत्रकार मित्रहरूले पनि हामीलाई केही जिज्ञासा राख्दै हुनुहुन्थ्यो। र भक्तपुर महोत्सव र मद्यपुर महोत्सव किन फरक छ भन्दाखेरि एउटा हाम्रो गेटवेको रूपमै रहेको यो मद्यपुर थिमी नगरपालिका र सिधै पर्यटकहरू भक्तपुर जान्छन् र मद्यपुर थिमीमा धेरै कला संस्कृति भए तापनि हामीले पर्यटक प्रवर्धन गर्न अहिलेसम्म गर्न सकेनौँ भनेर हामीले एउटा मास्टर प्लान बनाइसकेपछि त्यो मास्टर प्लान अनुसार अब हामीले मद्यपुर थिमीमा पनि पर्यटन विकास गर्नुपर्छ भनेर हामीले यो 25 वर्ष लगभग अहिले 26 वर्ष नै भइसक्यो त्यो मद्यपुर महोत्सव आयोजना गरेका छौँ। यसको लागि हामीले पूर्ण रूपमा तयारी अन्तिम चरणमा पनि पुगेको छ। यो कुरा म जानकारी गराउन चाहन्छु। र अझै एउटा मित्रले आर्थिक व्यवस्थापनको कुरा गर्नुभयो। मद्यपुर महोत्सवलाई मद्यपुर थिमी नगरपालिकाले हामीले असारकै नगरसभाबाट हामीले 60 लाख रुपियाँ हामीले बजेट छुट्याएका थियौँ र साथसाथै हामीले यो महोत्सवको लागि 2 करोड 3 लाख रुपियाँ खर्च हुन्छ भनेर हामीले अनुमानित बजेट पनि राखेका थियौँ। र आजसम्म हामीले नगरपालिकाको यो महोत्सव मात्र नभइकन सम्पूर्ण नगरवासीकै महोत्सव भएको कारणले गर्दाखेरि यसको लागि चाहिँ बाँकी हामीलाई रकमहरू विभिन्न सङ्घ संस्थाहरू, विभिन्न यहाँका बिजनेस क्षेत्रका मित्रहरूले नै सहयोग गरिराख्नु भएको छ। हामीले 60 लाख छुट्याएका छौँ। बाँकी यहाँका जनस्तरबाट सहयोगबाट यहाँका हस्पिटलहरू, यहाँका शैक्षिक संस्थाहरूले पनि यो धेरै हामीलाई सहयोग गरिरहेको छ। यो पनि म तपाईँलाई जानकारी गरेँ। यसमा अझ एउटा हामीले दुई तिनवटा कुरा छुटेको छ, म तपाईँलाई त्यो पनि जानकारी गर्न चाहन्छु। अहिले हामीले यो आर्थिक विकासको लागि मद्यपुर महोत्सव भन्ने विषयमा एउटा बिजनेस टक पनि प्रोग्राम राख्ने गरी हामीले अस्ति तय गरेका छौँ। यो नगदेशमा हुन्छ। यसको लागि चाहिँ हामीले साथीहरूलाई पनि जिम्मा लगाइसकेका छौँ। र अर्को एउटा हाम्रो नेवा भुइँको लागि चाहिँ ल्यामो पुच संस्थालाई हामीले जिम्मा दिइसकेका छौँ। त्यसै गरी बिस्का जात्रा प्रदर्शनी जुन एउटा डेमोन्स्ट्रेसनमा हाम्रो वैशाखमा हुने बिस्का जात्रा लक्षित गरी एउटा बिस्का जात्रा प्रदर्शनी एउटा सिम्बोलिक रूपमा चाहिँ एउटा मन्दिर बनाएर जात्रा गर्ने भनेर पनि हामीले तयारी गरेका छौँ। र त्यसै गरी यो नगरभित्रको कला संस्कृतिलाई दुई पोखरी लगायत स्थानहरूमा हामीले फोटो पनि प्रदर्शन गर्नेछौँ। त्यसै गरी नगदेशमा एउटा कृषि प्रदर्शन पनि हामीले राख्नेलाई तयारी गरेका छौँ। र साथसाथै एउटा
बोटिङ।
अनि हामीले बढेको जुन चाहिँ पल्सा पुगौँ कमल पोखरीमा हामीले बोटिङ पनि गराउनेको लागि चाहिँ हामी पहल गरेका छौँ। सायद यो पनि हामीले आज भोलिमा निर्णय हुन्छ। यति कुरा राखेँ।
फेरि पनि साथीहरू केही छ भने खाजा आउँदैछ। प्लान छ भन्नु क्षेत्र समिति।
अहिले हामीले यो मद्यपुर महोत्सव मैले अघि नै भने बालकुमारी चौपाचु, नगरेश, बोडे र तिग्नीमा हामी लक्षित गरी यो गरिरहेका छौँ। तर यसपटक हामीले 1, 2, 3 लगायत नयाँ बस्तीका जुन स्थानहरूमा नयाँ बस्ती होइन, त्यहाँ पनि परम्परागत कला संस्कृतिहरू छन्, त्यहाँका पनि धेरै कुराहरू हामीले 15-16वटा चाहिँ हामीले प्रदर्शनी हाम्रो यस मद्यपुर थिमी नगरपालिकाको स्थानहरू पनि राख्ने गरी हामीले तयारी गरेका छौँ।
3 दिनको यो महोत्सव चाहिँ कतिजनाले अवलोकन गर्नुहुन्छ भनेर तपाईँहरूले चाहिँ आकलन गर्नुभएको छ? मेरो पहिलो प्रश्न।
दोस्रो प्रश्न, हरेक ठाउँमा महोत्सव हुँदै गर्दाखेरि महोत्सव घुम्न आउने अथवा महोत्सव अवलोकन गर्न आउनेहरूलाई सबैभन्दा समस्या भनेको चाहिँ शौचालयको हुने गरेको छ। तपाईँहरूले त्यसको व्यवस्थापन कसरी गर्नुभएको छ?
हामीले यो महोत्सवमा विगतमा हामीले मिनी महोत्सव गऱ्यौँ। यो 2 वर्षमा हामीले अलि सानसाना वो महोत्सव लगायत सानसानो महोत्सव पनि गऱ्यौँ। त्यो महोत्सवमा उल्लेख्य सहभागिता भएको कारणले गर्दाखेरि यो 3 दिने महोत्सवमा हामीले 5 लाखको सहभागिता हुने हामीले अनुमान गरेका छौँ। र त्यो आउनेहरूलाई चाहिँ तपाईँले भने जस्तो शौचालयको व्यवस्था हामीले 3 दिन चाहिँ यो नगर क्षेत्रको सबै कार्यालयहरू, नगरपालिकामा आत्मरहेको सबै कार्यालयहरूलाई हामीले बिदा पनि घोषणा गरिसकेका छौँ। त्यो विद्यालयहरू लगायत पार्टी प्यालेस पनि त्यो 3 दिन सञ्चालन नगर्ने भनेर हामीले उहाँलाई चाहिँ आह्वान गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि यो क्षेत्रमा रहेको सबै सहकारी संस्थाहरू, विद्यालयहरू, पार्टी प्यालेसहरू र यहाँ भएको नगरपालिका सार्वजनिक शौचालयहरू हामीले प्रयोग गर्ने दिने गरी चाहिँ हामीले व्यवस्था मिलाएका छौँ। मलाई जहाँसम्म लाग्छ हाम्रो यो नेवास यो बस्ती सभ्यता यहाँका स्थानीयवासीहरूले पनि आफ्नो घरको शौचालय प्रयोग गर्ने दिनेको लागि पनि जुन हामीले महोत्सवमा उहाँहरूले शौचालय प्रयोग गर्नको लागि चाहिँ जुन उहाँहरूले सूचनै तासेर राख्नुभएको छ, यसबाट पनि नगरपालिकाले हामीले आह्वान गर्नेछौँ। उहाँहरूले प्रत्येक घरहरूले पनि शौचालयको लागि चाहिँ उहाँले दिनेछ भन्ने पनि मैले आशा लिएको छु। के छ? हस् त, सम्पूर्ण पत्रकार मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यही पत्रकार सम्मेलन मार्फत यही मिति 2081 पौष 12, 13, 14 गते हुन गएको मद्यपुर महोत्सवमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्थलगत रूपमा अवलोकन गर्न पनि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। र आजको यस पत्रकार सम्मेलनलाई सफल बनाउन हामीलाई सहयोगी भूमिका खेल्नुहुने Samaj dental, healthy heart clinic, नागरिक अस्पताल, ह्याम्स अस्पताल, German homes hospitality, 3D MRI,
Caring metro
Carina motor, Bajaj अटोलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यो पत्रकार सम्मेलनमा सहभागी हुनुभएका उपप्रमुखज्यू, प्रवक्ताज्यू, सम्पूर्ण वडाज्यू लगायत सञ्चारकर्मी मित्रहरूलाई विशेष धन्यवाद दिँदै यो
खाजा आउँदैछ।
महोत्सवलाई तपाईँहरूले आफ्नो सञ्चार माध्यमबाट व्यापक रूपमा प्रचार प्रसार गरिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्णलाई यो महोत्सवभरि अवलोकन, 3 दिने अवलोकन गर्नलाई पनि म हार्दिक निमन्त्रणा व्यक्त गर्दै अहिले हामीले एउटा नेवा समयबजीको पनि व्यवस्था गरेका छौँ। सम्पूर्ण साथीहरूलाई समयबजी कार्यक्रममा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दै यो पत्रकार सम्मेलन पनि यहीँ समाप्त भएको घोषणा गर्छु। हस्त, धन्यवाद। जय मद्यपुर।